प्रमाणै छ। हामी त ठोकेर भन्छु, जबसम्म पैसा पाउँदैन यही सडकमा हुन्छु, या त मरेर जान्छु या त पैसा लिएर जान्छु।
नत्र सरकारले या हामीहरूलाई रकम दिलाओस् या गोली मारेर चाहिँ यहीँ रोडमा सुताओस्, या मारेर जाओस् या रकम दियोस्।
दर्शकवृन्द नमस्कार, जनगुनासोमा स्वागत छ। म रसिला कार्की। आज जनगुनासोमा हामीले उखु किसानहरूको समस्यालाई उजागर गर्ने प्रयास गरेका छौँ। नेपाललाई कृषि प्रधान देश भनेर चिनिने गरिन्छ, तर नेपालका किसानहरूको अवस्था भने दर्दनीय रहेको छ। कहिले मलको अभाव त कहिले आफूले पारिश्रमिक गरेको रकमको भुक्तानी नपाउँदाको समस्या कसले बुझिदिने? अहिले माइतीघर मण्डलामा उखु किसानहरू आफ्नो रकम भुक्तानीका लागि आन्दोलनमा उत्रिएका छन्। उनीहरूको माग के छ र उनीहरूलाई सरकारले कसरी हेरिरहेको छ, यिनै विषयमा केन्द्रित रहेर आज हामी बुझ्नेछौँ। तपाईँहरूले सरकारसँग चाहिँ उखुको रकम भुक्तानी माग गरिराख्नु भएको छ होइन, यसको रकम टोटल रकम चाहिँ कति छ?
टोटल रकम भन्नाले अब हिसाब गर्दाखेरि थाहा हुन्छ। हाम्रो सङ्घर्ष समितिको मार्फत 90 करोड रुपियाँ हो, सरकारले भन्दै हुनुहुन्छ 65 करोड, तर हामीले प्रमाण राखेको छु, हामीलाई थाहा छ। तपाईँ मिडिया साथी हेर्नुहुन्छ भने यसको लागि त टाइम दिनुपर्छ, 2 मिनट 10 मिनटमा त हिसाब हुनेवाला छैन। हामी त ठोकेर भन्छु 150 करोड रुपियाँ, 150 करोड रुपियाँ छ, त्योभन्दा धेरै हुनसक्छ, कमी हुने कुनै कुरै छैन।
यो खासमा उखुको रकम भुक्तानी नहुने समस्या छ, पहिलादेखि नै आएको हो, चलिरहेको हो होइन। अहिले पनि यो पटक पटक यो समस्या बल्झिरहनुको कारण चाहिँ के हो?
यसको कारण तपाईँको राज्य हो, उद्योगपति हो र दलालहरू हो। दलालहरूले गर्दा यस्तो भएको छ। जुन अस्ति हाम्रो मन्त्रीज्यूको स्टेटमेन्ट आयो नि, यसो साथीहरू आन्दोलन गर्दा गर्दै उहाँले भन्नुभयो कि उहाँहरू उखु किसान नै होइन, बिचौलिया हो। म तपाईँलाई प्रमाणै देखाउन चाहिरहेको छु, किनभने यो मेरो नाउँको नेट हो, मेरो नेट पुर्जी हो, मेरो यहाँ नाम लेखेको छ। मेरो लिनुपर्ने पैसा 5,88,000 हो, जसमा 21 तारिकको यो मिल मालिकले 21 तारिकको 82,000 रुपियाँ हालिदिएछ। यसको अर्थ के हो भने जसरी 5 बुन्दे सम्झौता पछाडिको साल भएको थियो नि, त्यसलाई कार्यान्वयन गरिदिएको भए हामी यो उखु किसान यस्तो 15 दिनदेखि यहाँ आएर सडकमा बस्ने आवश्यकता थिएन। किनभने यसको मेन कारण के हो, त्यही खोजिरहेछ सरकारले, दलालले र उद्योगपतिले कि अब 6 लाख बाँकी छ, तिमीहरू 1 लाख ल्याऊ, अब घर जाऊ, बाँकी भएको पैसा हामी सरकार, दलाल, उद्योगपति मिलेर खान्छौँ।
भनेपछि त्यो प्रमाणै छ तपाईँसँग।
प्रमाणै छ। हामी त ठोकेर भन्छु, जबसम्म पैसा पाउँदैन यही सडकमा हुन्छु, या त मरेर जान्छु या त पैसा लिएर जान्छु। अब हामीलाई यो पनि हेर्नु छ, सरकारले, उद्योगपतिले र दलालहरूले कति शक्ति छ उनीहरूको, हामीलाई त्यति शक्ति छ भने मारेर हामीलाई घर पठाइदियोस्, न त यो सडक छोड्ने विकल्पै छैन।
जस्तै कि सरकारले चाहिँ तपाईँहरू आन्दोलन बन्द गर्नुहोस् अनि हामी रकम भुक्तानी गर्छौँ भनेर पनि भनेको सुनिया छ, के हो यो?
होइन, ठिक छ, ठिक भन्नुभयो, उहाँले त पैसा हालिदिनु भएछ नि, 6 लाखमा 1 लाख त हालिदिएको हो नि, त कसरी हामी किसान घर जानु? तपाईँ मिडिया साथीसँग मै प्रश्न गर्छु, भन्नु न हामी घर जानु कहाँ जानु? आफ्नो पैसा लिएर नै घर जान्छु। यतिकै ठग्यो होइन, धेरै प्रमाण छ, यति राखेको छु। 1-2 घन्टा टाइम दियो भने म त यो सरकारलाई भन्न चाहन्छु, तपाईँ मिडियाहरूको मार्फत आग्रह पनि गर्न चाहन्छु, किनभने हाम्रो हिसाब तपाईँ मिडिया साथीको मध्यस्थतामा होस्। हामी पनि चाहेको त यो त्यो 90 करोड पुग्दैन, 150 करोडभन्दा धेरै पुग्छ, हिसाब हामीले राखेको छौँ।
भनेपछि सरकारले चाहिँ तपाईँहरूले माग गर्नु भएको तपाईँहरूले पाउनुपर्ने रकमभन्दा पनि कम रकम दिएर चाहिँ तपाईँहरू अझै पनि आन्दोलनमा उत्रिराख्नु भएको छ, तपाईँहरू घर नगएको अवस्था यही हो।
हो, अवस्था यही हो। हाम्रो 5,88,000 छ, 5,88,000 पाइसकेपछि त्यस्तो उधारोमा होइन, बैङ्कको स्टेटमेन्ट हेरिसकेपछि आफ्नो पैसा कन्फर्म भइसकेपछि हाम्रो सङ्घर्ष समितिले जे आदेश दिन्छ हामी त्यही गर्नेवाला छौँ।
जस्तै कि जबदेखि यो आन्दोलन सुरु भयो तपाईँ त्यही बेलादेखि हुनुहुन्छ कि के हो?
म आज 5 सालदेखि यसमा लागेको छु। त्यो सुरु सुरुमा हामी चाहिँ उखु जुन फ्याक्ट्री जहाँ छ नि, उद्योग छ, त्यहाँ पहिला हामी आन्दोलनमा बसेका थियौँ। त्यहाँ अनसन पनि गऱ्यो, हाम्रो कार्यकर्ता धेरै चाहिँ प्रहरी लगाएर घाइते पनि बनाएको थियो।
पछि त्यहाँबाट गएर हामी चाहिँ जिल्ला प्रशासन कार्यालय गयो, जिल्लामा गयो, जिल्लामा घेर्यो, जिल्लामा धरना दियो। त्यहाँ पनि 10 चोटि 15 चोटि जति हाम्रो चाहिँ वार्ता भयो, तर कार्यान्वयन भएन। बार बार चाहिँ वार्ता गर्ने सरकारले, कार्यान्वयन नगर्ने। जुन बेला हाम्रो आन्दोलन हुन्छ त्यो बेला चाहिँ अलिअलि पैसा सबै किसानको खातामा हालिदिन्छ, ल ठिक छ अब हुन लाग्यो, अब दिन्छु। अब जसरी अहिले चाहिँ सिजन भइसकेको छ उखु काट्ने, यो बेलामा चाहिँ सबै किसानलाई अलिअलि हालिदिन्छ। अहिले पनि भुक्तानी गरिरहेछ, यो आज 1-2 दिन चाहिँ भुक्तानी गरिरहेछ। जसको 5 लाख छ 50,000 दिइरहेछ, 4 लाख छ 50,000 दिइरहेछ, 20,000 दिइरहेछ। यसले त हुँदैन। हाम्रो त यो खुन पसिनाको कमाइ हो न, हामी त चाहिँ उखु उत्पादन गरेर उद्योगपतिलाई दिएका छौँ। त्यो पैसा त हामीलाई चाहिँ आज 5 साल 6 सालदेखि चाहिँ राखिएको छ। अब त त्यसलाई चाहिँ ब्याज समेत हामीलाई चाहिँ दिनु पर्यो। हामी चाहिँ ट्र्याक्टरको कर बुझाएछौँ, जुन बारी छ खेत छ त्यसको चाहिँ सरकारलाई कर बुझाइरहेको छु। हाम्रै उखु चाहिँ पेलेर त्यसको चिनी बनाएछ, चिनी चाहिँ हामी चाहिँ नगद किनेर खाइसकेका छौँ। आफ्नै पैसाको चिनी चाहिँ नगद हामी चाहिँ किनेर खाइ। त्यो उद्योगमा जाँदाखेरि हामी चिनी लिँदाखेरि चाहिँ होइन पहिला पैसा बुझाउनु अनि चिनी दिन्छु। कहिले बिहो भयो श्राद्ध भयो केही हुन्छ नि, हामी पनि त चिनी किन्छौँ, त्यो बेला चाहिँ हामी नगद बुझाउने। हाम्रो चाहिँ उत्पादनको मूल्य चाहिँ हामी नपाउने।
तपाईँहरूले चाहिँ यहाँ धेरै लामो समय अगाडिदेखि प्रदर्शन गरिरहनु भएको छ, आन्दोलन गरिराख्नु भएको छ होइन, यो के का लागि र सरकारले यसलाई कसरी हेरिरहेको छ?
यहाँ पैसा उखुको पैसा लेने त्यो अथी 74 को उखु दियो, 74 को उखु दियो पैसा, 73 को मेल मालिक दियो हमको, वो भुगतानी न पूरे। कितना बाँकी राखो, 60-70 हजार बाँकी राखियो। तेकरा बाद छोरीको शादी कियो। खेत महाजन के नाम में करेपछि मान लू 6 लाख रुपया उठैले, 6 लाख रुपया उठा के छोरी के शादी कैलियै। उ ब्याजे में मतलब हम भाग गेली, मर गेली, ब्याज मेल मालिक देलै न।
भनेपछि तपाईँको मात्र 70,000 लिन बाँकी छ, तपाईँले मात्र 70,000 लिन बाँकी।
हाँ, 70,000 बाँकी छ। 2 साल पर पैसा देलै, तऽ उहे मतलब 6 लाख रुपैआ महाजन ऋण कार के हम छोरी के शादी केलियै। हाँ,
भनेपछि तपाईँहरूलाई सरकारले अब यस्तो प्रदर्शन गरिराख्दा, आन्दोलन गरिराख्दाखेरि चाहिँ सरकारले के भन्छ त अहिले?
तऽ पैसा मेल मालिक ब्याज देलै न। हाँ, ये बात है हजुर।
समस्या के भएको छ तपाईँलाई यो पैसा नआउँदा? कस्तो कस्तो समस्याहरू आएको छ?
9 कट्ठा महाजन के जगह में, 9 कट्ठा जगह छ, उसका नाम में कर दिया है।
भनेपछि तपाईँसँग अब केही बाँकी पनि छैन।
बाँकी छ अभी, बाँकी मालिक यहाँ भी 60,000 रुपया छ। समस्या छ अभी, उसको पैसा फेरबै तो जगह फिर्ता करतै, न फेरबै तो जगह 9 कट्ठा महाजन के हुन्छ।
ए भनेपछि तपाईँले पैसा तिर्नुभयो भने चाहिँ तपाईँको जग्गा फिर्ता आउँछ, नभए त्यो जग्गा जुन जग्गा लिलामी हुने अवस्थामा पुगेको छ।
लिलामी हाँ, होइन, जग्गा मतलब महाजन के हुन्छ। ओ सरकारले ब्याजले दिएपछि हुन्छ, राम्रो हुन्छ। ब्याज पछि नदियाने त गरिब मान्छे मर्छ।
विगत केही समय अगाडिदेखि नै यहाँ आन्दोलन गरिराख्नु भएको छ, आफ्नो उखुको भुक्तानी माग गरिराख्नु भएको छ रकम होइन। त्यसपछि सरकारले चाहिँ यसलाई कसरी हेरिरहेको छ?
अब हामी 72 सालदेखि यो कुरा भनिरहेको छु, किसानहरू उखु उब्जाउँछ अथवा धान उब्जाउँछ, यो जुन पनि हामी बाली अन्न उब्जाएको त्यसको कुनै चाहिँ मूल्य छैन। अब उखु चिनी मिलमा दिए, उखुको पैसा दिएन 72 साल यता 72 सालदेखि। अब जुन उखु उब्जाएर जुन जसमा हाम्रो खर्च भयो, लगानी भयो किसानको, त्यो चाहिँ हाम्रो ऋण गरेर चाहिँ खेती गऱ्यौँ, त्यो ऋणको पैसा हामीले बढेर गयो, उसले हामी टाइममा दिएन, त्यो ऋणवालाले हाम्रो जग्गा चाहिँ लिन चाहिँ लिइरहेछ। त्यस्तो हालतमा हामी रौतहटको चाहिँ किसानको स्थिति छ। अहिले चाहिँ 7 वर्ष भइसक्यो, 6 वर्ष हाम्रो पैसा पाएको छैन।
किसानहरू रोड
तपाईँहरूले माग के के राख्नु भएको छ सरकार समक्ष?
सरकार समस्या आन्दोलनमा तपाईँहरू आउनुहुन्छ, यही कुरा राखिदिन्छु होइन। आफ्नो जुन माइनेट छ, पेपर छ, एउटा पत्रिका छ, त्यो सरकारले चाहिँ विज्ञप्ति दिन्छु, पटक पटक जिल्लामा सिडिओलाई दिन्छु होइन, सङ्घ संस्थालाई दिन्छु। हामी किसानलाई सहयोग गर्नुहोस्, गुहारिरहेको छु सरकारलाई, किसानको पैसा दिनुहोस्। हामी काम गरेर खाने मान्छे हो, काम गर्ने मान्छेलाई यो चाहिँ मोती फलाएर चाहिँ यो सबसे सिङ्गो राष्ट्र पाल्ने मान्छेलाई इज्जत गर्नुहोस्, यो भलो हुन्छ, राष्ट्रको भलो हुन्छ। हामीहरूको चाहिँ यस्तो स्थिति छ, यति स्थिति छ कि हाम्रो रौतहटमा किसानहरू रोडमा आइसक्यो। ऋण अब खेत चाहिँ हाम्रो बिक्रीमा भइसक्यो, साहु महाजनहरूले चाहिँ हामी पैसामा चाहिँ त्यो जग्गा लिलाममा गइरहेछ। अब हामी सुगमवासीतिर गइरहेछौँ होइन। हामीको भोलिको दिनमा के गर्छौँ? किसानहरूको यस्तो समस्या छ। अब
भनेपछि किसानहरू विस्थापित हुने समयमा पुगिसक्यो।
किसानहरू विस्थापित भएर हाम्रो यहाँ नसकेर हाम्रो चाहिँ बाबुहरू विदेशमा गएर पनि मरिरहेछ, विदेशमा गएर चाहिँ काम पाएको छैन, विदेशमा चाहिँ अब बिरामी छ चाहिँ भएर हाम्रो जताततै देशमा देख्यो, यता चाहिँ दुई तिहाईको सरकार बनेको छ, आशा गरेका थियो हाम्रो देशलाई समृद्ध हुन्छ भनेर। आज देशको स्थिति यस्तो छ, हामी किसान यस्तो छौँ।
जस्तो कि तपाईँहरूले यहाँ आन्दोलन गर्न आउनुभन्दा, काठमाडौँ उपत्यकामा आउनुभन्दा अगाडि चाहिँ तपाईँहरूले के के गर्नुभयो, कहाँ कहाँ पहल गर्नुभएको थियो, अलिकति थोरै बताइदिनुहोस्।
सिडिओ हाम्रो त चाहिँ जिल्लाको सिडिओ हुन्छ, सिडिओ साहेब सरकारी अङ्ग, सिडिओ साहेबलाई भन्यो, सिडिओ साहेब यहाँबाट चाहिँ तपाईँ सरकारलाई चाहिँ जानकारी गर्नु, हाम्रो पैसा दिलाउनुहोस्, पहल गरिदिनुहोस्। जस्तै तपाईँको चाहिँ मानव अधिकारले गरे, पत्रकारले गरे, हाम्रो जिल्लाका पत्रकार सम्मेलन गरे, अरू चाहिँ सङ्घ संस्था सबै मानवीय सङ्घ संस्थालाई हामी गुहारेर कोही न कहीँबाट हामी पार नपाएर आयो चाहिँ आज हामी मैतीघर मण्डालामा यो आज हाम्रो राजधानीमा आएर चाहिँ यो हाम्रो सिङ्गो देशको चाहिँ मुटुमा आएर हामी आफ्नो कुरा भनिरहेको छु। यो चाहिँ सुनिदियोस् सरकार भनेर उहाँको भलो हुन्छ र यो किसानलाई, किसानको समस्यालाई चाहिँ आफ्नो समस्या बुझिदियोस् भनेर चाहिँ हामीले यो जाडोको बेलामा हामीले चाहिँ छिटो हाम्रो समस्या समाधान गरिदियो भए आफ्नो घर गएर चाहिँ आफ्नो फेरि खेती किसानी गरेर हामी कमाएर खान सक्छौँ।
मेरो नामबाट आफ्नै उखु ल्याएर चिरमा दिएको छु, त्यसको भुक्तानी माग्न म यहाँ आएको छु। र यहाँ आएर प्रदर्शनमा बस्दाखेरि कुनै कुनै साथीबाट सुन्छु कि मन्त्रीज्यूबाट जुन सम्बोधन भएछ कि यहाँहरू किसानै हुन्न, बिचौलिया हुन्। यसको लागि म मन्त्रीज्यूलाई यो भन्छु कि उहाँबाट जुन मुखबाट सम्बोधन जुन कुरा आएछ त्यो उहाँले वास्तवमा सम्झेर बुझेर जानेर भन्नुपर्ने हुन्थे। उहाँलाई जुन भन्ने भएछ त्यो फिर्ता लिनु उहाँलाई धेरै राम्रो हुन्छ, किनकि हामीहरू बिचौलिया हुन, पक्का किसान हो। आफूले आफ्नो खेतमा हल जोतेर उब्जाएको उखु म उद्योगलाई दिएको छु र उद्योगबाट मलाई अरू केही चाहिँदैन, मेरो भुक्तानी जुन बाँकी छ त्यो चाहिन्छ।
जस्तै कि तपाईँको व्यक्तिगत भुक्तानीमा मात्रै कति रकम छ, तपाईँको व्यक्तिगत भुक्तानी मात्र कति लिन बाँकी छ रकम?
मेरो व्यक्तिगत भुक्तानीमा 74 सालमा मैले 482 क्विन्टल उखु दिएकोमा 45,000 रुपैयाँ उद्योगपतिको भनाइअनुसार मेरो बाँकी छ। मेरो भनाइअनुसार सरकारले जुन अनुदान दिनुभएछ त्यसको 32 रुपियाँ बाँकी छ। त्यो 32 रुपियाँ मलाई दिएको छैन। 65 रुपियाँ मलाई सरकारले दिनुपर्ने भुक्तानमा 33 रुपियाँ मात्र आएछ, 32 रुपियाँ बाँकी छ।
अब जस्तै कि यो किसानहरू तपाईँहरूको चाहिँ यो उखु किसानहरू तपाईँहरू जति जति यो आन्दोलनमा हुनुहुन्छ होइन, त्यो सबै गरेर चाहिँ 90 करोडको रकम लिन बाँकी छ भनेर तपाईँहरूले माग गरिराख्नु भएको छ सबै समग्रमा होइन।
र
सरकारले चाहिँ होइन 65 करोड मात्र हो भनिरहेको छ, यो के हो?
यसमा के छ, अब 36 रुपियाँ मेरो उद्योगपतिले केही हाम्रो नेताहरूलाई मिलाएर, गाउँको केही वरिष्ठ मान्छेहरूलाई मिलाएर उहाँहरूले आफ्नो धाकले शक्तिले चाहिँ 5-10 जनाले म्याटिङ गरेर चाहिँ हाम्रो पैसा खाइदिनु भएछ। त्यो जोडेर हामीलाई 90 करोड हुन्छ र उद्योगपतिको भनाइअनुसार हामीलाई 75 करोड हुन्छ। हामीलाई 75 करोड घरमा पाइदिए, 65 करोडको भुक्तानी हामीलाई घरमा पाइदिए हुन्थ्यो भने हामी यो सडकमा आएर बस्न थिएन।
तपाईँ उखुको किसान हुनुहुन्छ, तपाईँहरू रकम भुक्तानी नपाएर यहाँ आन्दोलनमा हुनुहुन्छ होइन, तपाईँले मात्र भुक्तानी पाउने रकम चाहिँ कति छ?
उनको किसान जी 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 रकम हजुर 4 लाख रुपैआ है हजुर। 8 लाख के कागज महाजन के कैले छी, उ महाजन कारा कैले हजुर। आ तकरा बादमे बूढ़ीके खूँटी कटाइले हजुर, भरतपुर भर्ती कैले छी हजुर, ढेउआ न होइ छै हजुर। आ उस खाए ला नहीं हजुर, ई गरीबी 14 दिन से हजुर ये लंग धरना देले छी। घर हथियौल वार्ड नंबर पुरानका 7, नगरपालिका हजुर बालरा 2।
तपाईँहरू अहिले चाहिँ कहाँ बस्नुहुन्छ?
जी धर्मशालामे हजुर बसै छी हजुर,
गौशालाको धर्मशालामा बसिराख्नु भएको।
गौशालामे हजुर। अब हजुर ढेउआ हमर देव न तऽ बोट पर यही लग मर जबै हजुर, बोट पर टांग देतै, यहाँ फलाना गाँव के किसान है मर गया मर गया टांग दिया जी। बहुत हजुर क्षति है, खाए ला न है ढेउआ महाजन के कहाँ से दी हजुर।
सरकारले तपाईँहरूलाई तपाईँहरूको मागलाई अझै पनि सम्बोधन गरेको अवस्था छैन, के छ?
जी जी तऽ हम तऽ कूड़ामे न बोले अवल हजुर, पढ़ल लिखल न छी। अब उहे हजुर ढेउआ मंगा देला हजुर, 4 लाख रुपैआ है जी। आ दोसर कथी हजुर कहूँ, बूढ़ीके खूँटा कटायल है भरतपुर है उस
उपचार गर्ने पैसा पनि छैन।
जी, एको गो ढेउआ छैन हजुर। पोता है पोती है, कथी खतै हजुर। महाजन कारा कैले है ढेउआ लावा ढेउआ लावा, वो से 4 लाख रुपैआ रहलै, कहली जाइ छी ले आए। 14 दिनसँ हजुर धरना देले छी एहि लग हो दादा, एको गो सुनवाई न।
तपाईँहरूले यो पटक पटक आन्दोलन गर्नुभएको छ, अहिले त यहाँ काठमाडौँको माइतीघर मण्डलामै आएर आन्दोलन प्रदर्शन गर्नुभएको छ सरकार विरुद्ध होइन, भुक्तानी उखुको चाहिँ रकम भुक्तानीको माग गरिराख्नु भएको छ। यहाँ आउनुभन्दा अगाडि चाहिँ तपाईँहरूले कसलाई पहल गर्नुभयो, रकम भुक्तानीको माग कसलाई गर्नुभयो, अनि यो सम्बोधन नगर्नेहरू को को छ होइन, तपाईँहरूले कहाँ कहाँ पहल गर्नुभयो थोरै बताइदिनुहोस्।
मैले यहाँ आन्दोलन तपाईँले भन्नुभयो पटक पटक, मैले जिल्लाबाट नै आन्दोलन सुरु गरेको छु। मैले जिल्लामा सिडिओ अफिसबाट कतिचोटि हामीले सम्झौता गरेँ तर त्यो कार्यान्वयन भएन। अनि बाध्य भएर हामीहरू गत साल माइतीघर मण्डलामा पनि आन्दोलन गरे, सरकारसित पनि सम्झौता भयो। अनि के छ माघ 7 गतेको भित्रमा पेमेन्ट गर्न सम्झौता सरकारले गरियो, त्यो पनि कार्यान्वयन भएन। फेरि माघ आइसक्यो, त्यो लकडाउनको कारणले हामीले त्यो सालभरको बिचमा हामीले त्यहाँ आउनु सकेन। अनि यो यसपालि आएछु, यसपालि आएछु भने हामी यो हाम्रो यो निर्णायकको आन्दोलन हो। उखु सङ्घर्ष समितिले जुन आन्दोलन जुन घोषणा गरेको छ यो निर्णायक हामीहरूको आन्दोलन हो। अब हामी यसपालि पैसा लिएर नै जान्छु, बरु हामी किसानले जे गर्नु छ त्यो गरेर बरु यहाँ बस्ने, यहाँ बरु अनसनमा पनि बस्नु छ, बरु यहाँ जे गरे भएपछि हामी पैसा लिएर नै यहाँबाट जान्छौँ।
जस्तै कि तपाईँहरूको मागलाई सम्बोधन गर्दै सरकारले के भनिरहेको छ अहिले?
सरकारले त ठग्ने काम गरिरहेछ। यो सरकार किसान विरोधी सरकार हो। हामीले भनेको होइन, सरकारले प्रमाणित गरेको छ। त्यो गत साल पनि सम्झौता गरेर कार्यान्वयन भएन, त्यो कारणले हामीहरूले सरकारप्रति विश्वास हटिरहेछ। त्यो हामीहरूको के छ, हामीहरूको के माग त सडकमा नै हुन्छ नि। हामीहरूको तपाईँ मिडिया साथीहरूले यहाँको आम नागरिकहरूले हामीले सपोर्ट गरिरहेछ। हामीहरूको तागत तपाईँ नै हो। तब यहाँको आम नागरिक अनि जनताको तागतले हामीहरू यो सरकारसित पैसा लिएर नै बरु जान्छौँ।
विशेष गरी तपाईँको मात्र हिसाबले, व्यक्तिगत हिसाबले चाहिँ तपाईँले कति रकम भुक्तानी लिन बाँकी छ?
मेरो व्यक्तिगत हिसाबले मेरो व्यक्तिगत भने 74 75मा अनि 1 लाख समथिङ छ। अनि 75 76 2 सालको हाम्रो बाँकी छ, त्यसमा 3 लाख 3-4 लाख रुपियाँसम्म हाम्रो बाँकी छ। अरूको म प्रमाण लिएर आउँछु। 70 71 72 73 3-4 सालको पैसा बाँकेर राखिया छ। अहिले केही केही पेमेन्ट गर्छ भने त्यो लास्ट जुन के छ कि 75 76को पेमेन्ट मात्र दिन्छ, अब अनि पछाडिको पेमेन्ट दिँदैन, किसानलाई ठग्ने काम गरिरहेछ। यसको हामी प्रमाणसहित यहाँ राखिया छु हजुरले।
जस्तै कि तपाईँहरूले सरकारसँग माग भुक्तानी गर्दाखेरि चाहिँ सरकारले अब के गर्छ जस्तो लाग्छ, तपाईँहरूको आशा कस्तो छ?
हामीहरूको त आशा यही छ, बरु रोडमा बसेर आन्दोलन गर्ने, आन्दोलन हाम्रो जारी छ। सरकारले भन्छ ठिक छ, म एक महिनाको भित्रमा म पैसा दिलाइदिन्छु, ठिकै छ, पैसा दिलाउनुहोस् तब हामी आन्दोलन तोड्छौँ। यही हो।
भनेपछि सरकारले एक महिनाको समय लिएको छ होइन, त्यसमा तपाईँहरू विश्वस्त हुनुहुन्छ?
विश्वास त छैन, विश्वास तब हुन्छु जब हाम्रो खातामा पैसा गइसकेपछि हाम्रो किसान भाइले यहाँ ब्याङ्कमा यहाँ चेक गरिहाल्छ हाम्रो खातामा यति पैसा गइसक्यो, तब हामी विश्वास गर्दैछौँ। अहिले विश्वास छैन, न उद्योगीसँग विश्वास छ न यो सरकारसित विश्वास छ।
माइतीघर मण्डलामा बसेर रकम भुक्तानीको लागि आन्दोलन गर्नुभएको लामो समय बितिसकेको छ होइन, तपाईँहरूले सरकारसँग के अपेक्षा राख्नु भएको छ?
हामीहरूसँग सरकारसँग चाहिँ माग गरेका छौँ। गत सालमा पनि आन्दोलन गरेका थिएँ, तर चाहिँ सरकारले सम्झौता गर्दा पनि रकम गएको छैन। यसपालि चाहिँ उखु पेलिरहेको छ तर भुक्तानी गरेको छैन। हामीहरूको चाहिँ भुक्तानी माग हो, हामीहरूको जति रकम छ त्यो चाहिँ भुक्तानी खातामा जाओस् अनि हामीहरू आन्दोलन छाड्छौँ, नत्र हामी सङ्घर्ष गर्नेछौँ।
जस्तै कि यो त तपाईँहरूले पहिला पनि आन्दोलन गरिराख्नु भएको थियो होइन, सरकारसँग सम्झौता भएपछि तपाईँहरू फेरि पुनः घर फर्किनु भयो, अहिले फेरि आन्दोलनमा आउनु भएको छ। यो समस्या बल्झिरहनुको कारण चाहिँ के हो?
के हो चाहिँ सरकार सम्झौता गर्यो, चिनी मालिकलाई भन्यो, तर आजसम्म चाहिँ रकम दिएन। गत सालमा पनि केही केही रकम पठायो, तर मैले सरकारमाथि विश्वास गरेर हामीहरू आन्दोलन रोकेर घरमा गएँ, तर रकम पठाएन। फेरि हामीहरू रकम नपाउँदाखेरि हामीहरू किसानहरू कहाँ जाने त? जिल्लामा पनि सङ्घर्ष गऱ्यौँ, जिल्लामा पनि केही भएन। अनि हामीहरूले अठोट गऱ्यौँ, उखु किसान सङ्घले अठोट गऱ्यौँ कि हामीहरू चाहिँ मन्त्री मण्डलामा गएर सरकारको विरुद्धमा, यो चिनी मालिकको विरोधमा आन्दोलन गरौँ। जबसम्म रकम फिर्ता आउँदैन, जबसम्म रकम खातामा जाँदैन, हामीहरू आन्दोलन जारी राख्नेछौँ र जारी जहिलेसम्म फिर्ता आउँदैन, रकम दिँदैन खातामा, तबसम्म हामी आन्दोलन गर्छौँ।
जस्तै कि तपाईँहरूले यो आन्दोलन गरिराख्नु भएको छ, आन्दोलन गरेर चाहिँ सरकारले हाम्रो माग, तपाईँहरूको माग पुरा गर्छ भन्ने तपाईँहरू कतिको विश्वस्त हुनुहुन्छ?
हजुर हजुर, हेर्नु, सरकारमा त हामीहरू यो देशको वासी छौँ, यस देशमा किसानी गरिरहेछौँ भने विश्वास त गर्नुपर्छ, तर विश्वास चाहिँ सरकारले गुमाइसकेका छ। अब हामीहरूको आन्दोलनको विकल्पै छैन। हामीहरू आन्दोलन गरेर सरकारलाई झुकाएर त्यो मालिक, त्यो चिनी मालिकलाई पक्रेर होस् या समातेर होस्, जे गरेर होस्, हामीहरूलाई रकम फिर्ता दिएपछि मात्रै हामी घर फर्कन्छौँ। नत्र सरकारले या हामीहरूलाई रकम दिलाओस् या गोली मारेर चाहिँ यहीँ रोडमा सुताओस्, या मारेर जाओस् या रकम दियोस्, त्यही हामीहरूको माग हो।
दर्शकवृन्द, गुलियो उखुको नमिठो समस्या बोकेर उखु किसानहरू आन्दोलनमा उत्रिएका छन्। आन्दोलनमा उत्रिएको लामो समय बितिसक्दा पनि सरकारले उनीहरूको समस्यालाई सम्बोधन नगरेको गुनासो गरिरहेका छन् उखु किसानहरूले। पटक पटक सम्झौतामा उनीहरूलाई घर फर्काइन्छ अनि फेरि त्यही समस्या उब्जिरहँदा उखु किसानहरू आन्दोलनमा उत्रिन बाध्य भएका छन्। सरकारले उखु किसानहरूको समस्यालाई सक्दो चाँडो समाधान गरोस्। क्यामेरामा निखिल कपालीका साथमा रसिला कार्की, माइतीघर, काठमाडौँ।